सिकाइ केन्द्रको सम्झौता अनुसार यहाँ कार्यक्रम सम्पन्न, योजना सम्पन्न भएको थियो र सोही अनुसार कार्यक्रम योजनाको आज उद्घाटन समारोहमा हामी उपस्थित भइरहेका छौँ। आजको यो उद्घाटन समारोहको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि गौमुखी कृषि तथा पर्यटन महिला उद्यमी समूहका अध्यक्ष चन्द्रकला थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फुल लगाइदिउँ न खोइ।
साथै बोर्ड पढेर पनि सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो दिनुहोस् माइक, माइक दिनुहोस्।
धन्यवाद सर। गौमुखी सामुदायिक होमस्टे, गौमुखी गाउँपालिका वार्ड नम्बर 2 किनाम, अर्घा प्युठान।
गौमुखी सामुदायिक होमस्टे किनामको भित्र प्रवेशद्वारभित्र म प्रवेश गरेको छु। भित्र यस प्रकार रहेको छ, हेर्न सक्नुहुनेछ। यो यस्तो रहेको छ है साइडहरू। म भित्र होमस्टेका सेवा सुविधा के के छन् त, टक्क लाएर बसाइको लागि विशेष फोल्डिङहरूको व्यवस्था रहेको छ, पर्दाहरू रहेको छ, त्यो हेर्न सक्छौँ। कपडाहरू राख्नलाई यस्तो रहेको छ।
पाल्नुभएका गौमुखी गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, गौमुखी गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृतज्यू, राजनीतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण कर्मचारीज्यूहरूमा आज यो हाम्रो होमस्टे सञ्चालन भए गर्नको लागि पाल्नुभएका सम्पूर्ण।
सिकाइ केन्द्रको सम्झौता अनुसार यहाँ कार्यक्रम सम्पन्न, योजना सम्पन्न भएको थियो र सोही अनुसार कार्यक्रम योजनाको आज उद्घाटन समारोहमा हामी उपस्थित भइरहेका छौँ। आजको यो उद्घाटन समारोहको अध्यक्षता आसन ग्रहण गरिदिनको लागि गौमुखी कृषि तथा पर्यटन महिला उद्यमी समूहका अध्यक्ष चन्द्रकला थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फुल लगाइदिउँ न खोइ, अझ ठुलो लगाइदिउँ न पहिला, लाउनु पर्यो,
आजको यो उद्घाटन समारोहका
लाउनु पर्यो, लाउनु पर्यो। तपाईँ अध्यक्ष त बस्ने हो कता,
कार्यक्रम अध्यक्षताको अनुमतिसँगै म आजको कार्यक्रमलाई औपचारिक रूपबाट म अगाडि बढाउन गइरहेको छु।
यता बस्नु क्या, त्यहीमा बस्नु,
आजको कार्यक्रमका प्रमुख अतिथिको रूपमा गौमुखी गाउँपालिकाका अध्यक्ष श्री विष्णु कुमार गिरिज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता फर्किनु त। ताली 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 सबले।
त्यसै गरी अतिथिको रूपमा गौमुखी गाउँपालिकाका उपाध्यक्ष महावीर राणाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा गौमुखी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री तुलसीराम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौमुखी गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष दोरबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौमुखी गाउँपालिका योजना तथा प्रशासन शाखा प्रमुख दुर्गा प्रसाद सुवेदीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौमुखी गाउँपालिकाका इन्जिनियर शिवलाल पुनज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अर्खा माध्यमिक विद्यालयका प्रधानाध्यापक लिलु प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गौमुखी गाउँपालिकाका कृषि शाखा प्रमुख हुमलाल नेउपानेज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महेन्द्र आबी आधारभूत विद्यालयका प्रधानाध्यापक दुर्गा बहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिका नेपाली काङ्ग्रेस सभापति मधुराम केसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिका का सब इन्जिनियर मनोज धामीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिका असिस्टेन्ट सब इन्जिनियर प्रतीक्षा जीसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिका असिस्टेन्ट सब इन्जिनियर बालिका भारतीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिकाका अमिन कमल पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी सामुदायिक सिकाइ केन्द्रका सदस्य तथा यहाँ समाजसेवी यमानन्द थापाज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता जानु
त्यसैगरी समाजसेवी गणेश पुनज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बाल सुधार प्राविका शिक्षक श्री केदार थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिकाका कर्मचारी अर्जुन कुँवरज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गौमुखी गाउँपालिकाका कर्मचारी निरज पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहण
माथिबाट एउटा सञ्चालकलाई
गौमुखी गाउँपालिकाका अध्यक्ष आजका प्रमुख अतिथि श्री विष्णु कुमार गिरिज्यूबाट उद्घाटन हुँदैछ। गौमुखी सामुदायिक होमस्टे यति बेला उद्घाटन हुँदैछ। ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद दिन। ताली बजाइदिनु, जोरदार रूपमा ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै बोर्ड पढिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। साथै बोर्ड पढेर पनि सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो दिनुहोस् माइक, माइक दिनुहोस्।
धन्यवाद सर। गौमुखी सामुदायिक होमस्टे गौमुखी गाउँपालिका वार्ड नम्बर 2 किनाम अर्थ प्युठान आजदेखि।
भित्रको प्रवेशद्वार यस्तो रहेको छ साथीहरू। गौमुखी सामुदायिक होमस्टे किनामको भित्र प्रवेशद्वारभित्र म प्रवेश गरेको छु। भित्र यस प्रकार रहेको छ, हेर्न सक्नुहुनेछ। यो यस्तो रहेको छ है साथीहरू। म भित्र होमस्टेका सेवा सुविधा के के छन् त टक्क लाएर बसाइको लागि विशेष फोल्डिङहरूको व्यवस्था रहेको छ, पर्दाहरू रहेको छ, त्यो हेर्न सक्छौँ। कपडाहरू राख्नको लागि यस्तो रहेको छ। अब अनि यतातिर बसाइको लागि राम्रो व्यवस्था रहेको छ भने माथितिर सिलिङ रहेको छ। यो विशेष होमस्टे विशेष भित्र व्यवस्थित छ, यसरी हेर्न सक्नुहुनेछ। लाइनहरू पनि आएको छैन, लाइन छ, अहिले लाइन गएको छ। विद्युतको व्यवस्था पनि रहेको छ, ल हेर्न सक्नुहुनेछ। त्यति मात्र नभएर भित्र विशेष बाथरुमहरूको पनि व्यवस्था रहेको छ। यसै भित्र त्यसै गरी यहाँनिर किचनहरू रहेको छ, वाद्यवादकहरू छन्, यहाँनिर रमाइलो गर्ने ठाउँ रहेको छ। यहाँ उद्घाटन गरिरहेछ एकछिन केही समयपछि। भवन यस प्रकार रहेको छ, दर्शकहरू यतातिर बस्नु भएको छ। अनि यो विशेष गरेर गौमुखी प्युठान जिल्लाको दोस्रो धार्मिक स्थल गौमुखी जाने प्रवेशद्वारको लागि यो निर्माण गरिएको हो, जहाँ गौमुखी आउने यो तल थुलाचौरदेखि आउने बाटो नजिकमा रहेको छ। यसले गौमुखी जाने पर्यटकहरूलाई धेरै सहज बन्नेछ।
वार्ड नम्बर 2 किनाम बस्तीमा हाम्रो सामुदायिक होमस्टे सञ्चालनको उद्घाटन समारोहमा पाल्नुभएका गौमुखी गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, गौमुखी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, राजनीतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण कर्मचारीज्यूहरूमा आज यो हाम्रो होमस्टे सञ्चालन भए गर्नको लागि पाल्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म मेरो छोटो भनाइ यति नै टुङ्गाइन्छु। हस्, धन्यवाद।